आदिवासी जनजातिमा रहेको जैविक विविधता संरक्षण सम्बन्धी प्रथाजन्य ज्ञान प्रणाली, परम्परा र संस्कार संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने र गराउने अभियान नेपाल आदिवासी जनजाति युवा महासंघले सुरु गरेको छ। कार्यक्रमको पहिलो संस्करणका रूपमा आदिवासी युवाहरू र त्यहाँका ज्ञानधारकहरूबीच संवाद र प्रत्यक्ष अवलोकन गराएर अन्तर्पुस्ता ज्ञान हस्तान्तरणको प्रक्रिया सुरु गरेको हो। हाम्रा सहकर्मीको यो थप रिपोर्ट।
नेपाल आदिवासी जनजाति युवा महासंघले आदिवासी ज्ञान र जैविक विविधता संरक्षण सम्बन्धी अन्तरपुस्ता संवाद कार्यक्रम ललितपुरको कोन्जोसोम गाउँपालिकाबाट सुरु गरेको छ। परम्परागत अभ्यासलाई स्थलगत नै अवलोकन गरेर सिकाई उपलब्धि हासिल गर्न सकिने उद्देश्यका साथ यो कार्यक्रम सुरु गरेको हो। आदिवासी जनजाति युवा महासंघमा आबद्ध भएका युवाहरू साथमा यसै साता कोन्जोसोम पुगेका थिए। आदिवासीको परम्परागत संस्कृति लगायतका प्रथाजन्य परम्परा अनुसार सुरु भएको कार्यक्रममा आदिवासीको ज्ञान, परम्परा र संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउँदै जैविक विविधता संरक्षणमा युवाको भूमिका बढाउनुपर्ने विषयमा संवाद गर्न थियो। आदिवासी तामाङ बहुल रहेको कोन्जोसोममा विभिन्न जिल्लाका युवाहरूलाई तामाङ परम्परा अनुसार त्यहाँका प्रथाजन्य संस्थाका चोहोले स्वागत गरेका थिए। कार्यक्रमको सुरुमा परम्परा अनुसार तामाङ बोन्बोले साङसेरगेम गरेर कार्यक्रमको सुरुवात गर्नुभएको थियो।
क्यौमे बङ्जे भोबा सोडिब सिडी बङ्जे बोइगिला ढालिङ लै सिङ सुक्पा सिङसे लै घेक्रम च्यान्जिन तोरो सोम्से लै बोइमो घोरवा मिनी लामो हुर्दुङ क्याल्मो नम्से भोबै टिप गन्दाना साङमामा साङारो लाजुना दन्जे बन्जे साङमा साङरो लाजुना दन बाला दुरी सबजेरे दोलोमा दाना सागो नमगैरे वृन्द होर्ना साङमा साङरो ला जोना दन्जे सन्दो छेरी माई सन्दो तोन्डी माई नेम सरगै छोसे एमी नेमा नुबगै छोसे नेमजाङगै छोसे नेमोइगै छोसे छोछोला डोम्बो डोन्जेन फेप्के फेपाला दुरे एमी।
देशका विभिन्न भूभागबाट आएका आदिवासी युवाले तामाङ बोन्बो परम्पराबाट गरिएको पूजा अनुष्ठानलाई सुरुचिका साथ ग्रहण गरेका थिए। तामाङ ताम्बा दर्शन अनुसार यो पद्धतिमा प्रकृतिप्रति कृतज्ञता प्रकट गर्ने गरिन्छ। हरेक क्रियाकलाप पूर्व यसरी साङसेरगेम गरेर पुर्खा र भूमि प्रकृतिको आराधना गर्नाले वातावरण शुद्ध हुने र देवीदेवता र प्रकृति खुसी हुने विश्वास गरिन्छ। यस क्रममा सिमे भूमे, नाग नागिनी तथा सम्पूर्ण देवीदेवता र कुलको स्मरण गर्ने गरिन्छ। स्थलगत अवलोकनकै क्रममा माझी समुदायको परम्परा अनुसार कोशी पूजा गरिएको थियो। कोशी पूजा आदिवासी माझीहरूको परम्परागत सांस्कृतिक अनुष्ठान हो। यसलाई लदी पूजा पनि भनिन्छ र माझी भाषामा लदीको अर्थ कोशी हो।
सर्वप्रथम त हामी प्रकृति पूजा हौँ र हामीले कोशी पूजा गर्दाखेरि जहिले पनि हामी खोलाको एउटा छेउमा बसेर पूजा गर्छौँ। त्यहाँ पूजा गर्दाखेरि हामीलाई चाहिने जति पनि सरसामानहरू भनेको हामी त्यसमा बाँसको सेउला राख्छौँ, त्यसमा अन्डा राख्छौँ, गोलमारी राख्छौँ, फलफुल राख्छौँ, केरा स्याउ राख्छौँ, त्यसमा तपाईँको अक्षता राख्छौँ, अनि अगरबत्ती राख्छौँ, त्यसमा ध्वजा राख्छौँ, अनि हामी नाउ पनि राख्छौँ। हाम्रो त्यहाँ पेसामा आबद्ध भएको हाम्रो फुर्लुङ राख्छौँ। त्यसमा हामीले माछा मार्ने हिसाबले गर्दाखेरि जाल पनि राख्छौँ र हामीले त्यो राख्दै गर्दाखेरि माझीसँग पेसाहरू चाहिँ के के हुन्छ भन्ने आबद्धको हिसाबमा चाहिँ नाउ राख्नुको कारण चाहिँ के छ भने हामी जुन कोशी पूजा गरेछौँ, हामी कोशीलाई पूजा गरिसकिसकेपछि नाउ पनि हामी साथसाथै वारिपारि गर्छौँ र कोशी पूजा गर्दाखेरि नाउ हामी तार्दाखेरि पनि यो पेसेन्जरहरूलाई आओ जाओ गर्दाखेरि त्यसलाई दुःख कष्ट नहोस्, होइन, पिरमार्का नपरोस् र हामीलाई अवरोध नहोस् भनेर हामी कोशीलाई पूजा पनि गर्छौँ। र त्यहाँभन्दा अगाडिका देवदेवताहरूलाई पहिले पूजा गरिसकेपछि अनि हामी कोशीलाई पूजा गर्छौँ। त्यस पूजा गरिसकिसकेपछि हाम्रा जति पनि आएका आउने जति पेसेन्जरहरूलाई हामीले लाँदा वारी पारी तार्दाखेरि चाहिँ राम्रो शुभ होस्, हामीले काम गर्दाखेरि पनि कहिले हामीले भुल नहोस्, धोका नहोस् भनेर हामीले खोलालाई पूजा गर्छौँ।
प्रकृति र प्राकृतिक स्रोतले भरिपूर्ण कोन्जोसोममा रहेका सम्पदा तथा रमणीय प्राकृतिक सुन्दरताको पनि सहभागीहरूले दृश्यपान गरेका थिए। यहाँ बुद्धको त्रिरत्नको मूर्ति स्थापना भएको छ। तामाङ भाषामा कोन्जोसोम भनेको त्रिरत्न हो। यो बुद्धको शालिग अगाडि विभिन्न धर्म तथा सम्प्रदायका युवाहरू नयाँपन र आदिवासीपनको अनुभव गर्न पाएर रमाएका थिए। अवलोकन पश्चात आयोजित संवाद कार्यक्रममा सहभागीहरूले आदिवासीको प्रथा, परम्परा र सांस्कृतिक अनुष्ठानलाई नयाँ पुस्तामा हस्तान्तरण गराउन कार्यक्रम प्रभावकारी भएको विचार राख्नुभएको थियो।
हामी त्यहाँ आएपछि चाहिँ त्यहाँ सिमे भूमेलाई पूजा भयो हैन। सिमे भूमेलाई पूजा भएपछि उहाँहरूले के त्यहाँ भन्नुभयो भने आज हामी हिँड्छौँ ठाउँ ठाउँमा चाहिँ के छ हाम्रो यहाँको सिमे भूमेलाई के भन्छ तामाङ भाषामा अघि भन्नुभएको थियो यो यमो जो जमोहरूलाई चाहिँ हामीले के गर्यौँ त त्यहाँ प्रे गरौँ। हाम्रो लागि चाहिँ त्यहाँ वनपरले चाहिँ उहाँहरूलाई चाहिँ भनेर आज हामी हिँड्छौँ, हामी तपाईँलाई क्रस गर्न सक्छौँ, थुक्न सक्छौँ, अपशब्द गर्न सक्छौँ, हल्ला खल्ला हुन सक्छ। यसले के देखाउँछ भन्दा ह्युमन भनेको चाहिँ एक्सक्लुसिभली हामी मात्रै होइन, हाम्रो को एक्जिस्टेन्समा अरू पनि हुन्छ। There are other beings होइन, त्यसलाई चाहिँ अहिले अदर देन ह्युमन पर्सन भन्छ, जससँगको अन्तर सम्बन्धमा मानवहरू चाहिँ के गरेको हुन्छ, बसेको हुन्छ होइन। त्यसो भएको हुनाले यो तपाईँ हामीले के भन्न सकिन्छ भन्दा तपाईँहरूले चाहिँ त्यो त्यहाँ भएकोलाई सबैले के भन्नुहुन्छ भने यो चाहिँ बिलिफ सिस्टम हो, यो पूजा गरिन्छ भन्नुहुन्छ होइन। तर वास्तवमा त्यो त्यस्तै हो जस्तो लाग्छ, विश्वास जस्तो लाग्छ कि के जस्तो लाग्छ तपाईँहरूलाई? जहाँ हामीले चाहिँ पूजा गऱ्यौँ होइन, तपाईँ हामीलाई चाहिँ यो कोको मेन्दम लाउनु भएको छ, खादा लगाइएको छ, धेरै साथीहरूले खादा निकाल्नु भएको छ, सायद यो खादाको सिग्निफिकेन्स लामो छ होइन, यसलाई त्यतिकै निकाल्नु मिलेन, कता यसको पनि होला एउटा रिचुअल्सहरू होइन। त्यसो भएपछि तपाईँको त्यो धेरैले त्यसलाई के भन्छन्, ए अब यो जनजातिहरू चाहिँ एउटा अन्धविश्वास गर्छ, पूजा गर्छ भन्छ। That's not. आज चाहिँ हामी तामाङ बिइङ भएको छौँ, that is how we live होइन। तपाईँलाई त्यहाँ माथि गएपछि केही सिमे भूमि लाग्न सक्छ है भनेको चाहिँ त्यो चाहिँ हाम्रो फ्याक्ट हो, हामी त्योसँगै बाँच्छौँ, त्यो हाम्रो विश्वास होइन होइन। जस्तै अझै म अर्को एउटा इक्जाम्पल के दिन्छु भने तपाईँलाई कुनै बम्पोले नारी समाउँदाखेरि सातो गएछ भन्यो भने के हुन्छ होइन? एउटा डक्टरले तपाईँलाई समाएर तपाईँको चाहिँ प्रेसर बढेछ भन्नु र त्योमा केही फरक छ? केही पनि फरक छैन। त्यसो भएको हुनाले त्यो फ्याक्ट भनेको चाहिँ हाम्रो जीवन हो होइन। जसरी तपाईँलाई प्रेसर बढ्दा फ्याक्ट भयो नि तपाईँले औषधि खानुपर्छ। अब हाम्रो सातो गयो भने हामी पनि केही पूजा गरेर सातो फिर्ता ल्याउनुपर्छ। त्यसो भएको हुनाले त्यो रियालिटी हो, त्यो हाम्रो जीवन हो, त्यो विश्वास होइन। त्यसो भने धेरैले त्यसलाई अन्धविश्वास भन्छ। यो विश्वास अन्धविश्वास भनिनुको पछाडि चाहिँ पश्चिमा साइन्सले चाहिँ नेचर र ह्युमनले के गर्यो, फरक भन्यो। अब नेचर र ह्युमन फरक हो त। आज हेर्दाखेरि हामीले तपाईँको चाहिँ नि लदी पूजा गऱ्यौँ, त्यहाँ चाहिँ नि सिमी भूमिलाई पूजा गऱ्यौँ होइन, हाम्रो सातोहरू यहाँको अरू सिमी भूमिमा जान सक्छ भनेपछि उहाँहरूसँगको अन्तर सम्बन्ध, रेसिप्रोसिटी अनि इन्टरडिपेन्डेन्स चाहिँ भयो भने मात्रै indigeneity, indigenous identity, this is how we think, this is how we होइन बिकमिङ भन्ने कुरो हो। यसलाई हामीले धर्म भनेर लानु भएन, यसलाई विश्वास भनेर लानु भएन। This is our lives.
प्रकृतिसँग पनि उहाँहरूको कस्तो सम्बन्ध छ त भन्ने कुरा देखियो। जस्तै सिमे भूमि, अनि उहाँहरूले त्यहाँ चाहिँ अब सिममा सिमे पानी नै चाहिने रहेछ नि त। अब पानीमा कति जीव जन्तुहरू हुन्छ है त्यहाँ, त्यसलाई पनि संरक्षण गर्नु पर्यो। उहाँहरूले एकदम त्यसलाई चाहिँ यतिसम्म कि एउटा परम्परा मात्रै होइन, यो हाम्रो चाहिँ तामाङहरूको जीवनको अभिन्न अङ्गै हो है भनेको नि एउटा त्योबाट चाहिँ हामीले सिकाइ सिक्यौँ। अनि त्यस्तै गरेर उहाँहरूले तितेपाती थियो, अनि अर्को धुप्पी देखेँ मैले। अनि त्यो धुप्पीमा पनि अब के हो भने यो जुन वन जङ्गल यो क्लाइमेट चेन्जकोसँग चाहिँ एकदम रिलेटेड क्या, उहाँहरूलाई अब यो वन जङ्गल पनि चाहिँदो रहेछ है भन्ने थियो। अनि उहाँहरूले चाहिँ त्यो सिन्के धुप नचलाउने, बाटेको धुप नि चाहिने होइन। अनि त्यसमा चाहिँ अब सायद विभिन्न खालको वनस्पतिहरू थियो होला है, त्यसमा अब बुकी थियो होला होइन, अरू नै के के थियो होला। अब त्यसैले चाहिँ मलाई चाहिँ एकदमै यति खुसी लाग्यो कि एकदम राम्रो क्या यो दुःख त थियो यो कार्यक्रम चाहिँ अब आयोजना गरेको अलिकति तपाईँहरूले छुट्टै खालको रहेछ क्या। त्यसपछि फेरि तामाङहरूकै मैले भूमि पूजा त्यहाँ हेरेँ। भूमि पूजा चाहिँ मलाई हजुर जो जो पूजा त्यसमा चाहिँ म अब महिलाको पनि अलिकति ऊबाट भन्दाखेरि चाहिँ तामाङहरूलाई भूमि नै चाहिने रहेछ पूजा गर्नको लागि, भूमि पूजा। अनि त्यसमा पनि उहाँहरूलाई खोला चाहियो, ढुङ्गा चाहियो, माटो त्यहाँ। अनि सँगसँगै त्यहाँ चाहिँ उहाँहरूले फेरि पुरुषलाई मात्रै होइन महिलालाई पनि चाहिँ सम्झिनु हुँदो रहेछ क्या त्यहाँ, उहाँहरूको आध्यात्मिक त्यहाँ रहेछ। त्यसैले मलाई चाहिँ एकदम यतिसम्म कि तामाङ जातिहरूलाई अथवा आदिवासी जनजातिहरूलाई चाहिँ मन्दिर होइन है, ढुङ्गाको मन्दिर होइन, उसलाई चाहिँ जमिन चाहियो, जङ्गल चाहियो, इभन कि आकाश होइन पताली सबै चाहिँदो रहेछ। र उसको संस्कृति त्यहीँ छ, उसको जीवन पद्धति त्यहीँ छ, त्यसको असाध्यै अमूल्य छ यो। र त्यही अनुसारै अहिलेको संविधानमा पनि सांस्कृतिक अधिकार छ, त्यसरी सांस्कृतिक अधिकारलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने छ। त्यस्तै अन्तर्राष्ट्रिय कानुनहरू पनि छ, GR 39 भयो सिडको, त्यस्तै गरेर UN drip ILO 169 मा पनि यो कुराहरू उल्लेख छ। त्यसैले यो चाहिँ हामीले एकदम यस्तो खालको डेमै भयो कि यो।
म जुन कम्युनिटी समुदायबाट आउँछु त्यो समुदायलेसँग मैले जुन प्रिभिलेज बोकेर आएको छु त्यो चाहिँ मैले एक्नोलेज चाहिँ गर्नुपर्छ होइन। अब हो हाम्रो पुर्खौँदेखि एक हिसाबको शोषण भइरहेको छ आदिवासी जनजातिलाई, त्यो हामीले रेकग्नाइज गर्नै पर्छ। त्यो रेकग्नाइज नगरिकन हामी हुन्छ नि कोएक्जिस्टेन्सको बाटो नै हुँदैन कि। त्यही भएर फर्स्ट अफ अल त कोही उत्पीडित भएको छ र कसैले गरिरहेको छ है भन्ने कुरा हामीले रेकग्नाइज गर्नै पर्छ भन्ने मेरो धारणा छ। त्यो बाहेक चाहिँ म यस्तो किन हुन पुगेँ भन्ने कुरा म एकदम सोध्छु कि मेरो वरिपरिको मान्छेहरूलाई हेर्छु अनि तिमीहरूले कसरी यसरी सोच्न सक्छौ जस्तो लाग्छ कि बेला बेलामा। अनि त्यसमा पनि म के विश्लेषणमा पुगेको छु भने मेरो मामा घर पाल्पा हो, घर खोटाङ होइन। अब म कहिले पनि एकदम ठ्याक्कै बाहुन कम्युनिटीमा हुर्केको होइन कि, ठ्याक्कै म हुर्किँदै गर्दाखेरि मेरो छिमेकी हाम्रो मगर कम्युनिटी थियो छिमेकीमा, उहाँहरूले मर्चामा रक्सी बनाउँदै गर्दाखेरि म त्यही देखेर हुर्केको होइन। अब बुङ्गुर पालन हुन्थ्यो, बेला बेलामा मासु खान गइन्थ्यो हामी होइन। त्यही भएर म एकदम टिपिकल बाहुन कम्युनिटीमा हुर्केको चाहिँ होइन। त्यो भएर पनि मलाई त्यही भएर टलरेन्स अलिक धेरै बढ्यो होला। अब त्योबाट के सिक लिन सकिन्छ भने हामीले एकअर्कासँग चाहिँ यसरी नै हुन्छ नि कोएक्जिस्टेन्स गर्दै एकअर्कासँग हुन्छ नि मिलेर बस्यो भने चाहिँ त्यो यो जुन उपेक्षाको कुराहरू आयो होइन, अनि जुन स्टिग्माको कुराहरू आयो त्यो चाहिँ कम हुन्छ होला जस्तो मलाई लाग्यो कि। अनि अर्को कुरा चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई, एकदम सङ्घर्ष भइरहेको छ अहिले होइन, आफ्नो आइडेन्टिटी, आफ्नो नलेज, आफ्नो भाषा होइन, सबै कुरामा एकदम धेरै क्राइसिस हुँदाहुँदै पनि तपाईँहरूले यति एकदम स्ट्रगल गरेर आफ्नो यो आइडेन्टिटीलाई बचाइराख्नु भएको छ। र साथसाथै जुन हाम्रो जलवायु प्रणालीदेखि लिएर सबै यो सबै वातावरणसँग कोएक्जिस्ट गर्ने जुन वातावरण हजुरको पुर्खौँदेखि आइराखेको छ हो, त्यसमा तपाईँको स्ट्रगल चाहिँ जारी नै छ।
कार्यक्रममा सहभागी हुनुभएका जेनजी अभियन्ता मजिद अन्सारीले आफू फरक धार्मिक समूह र समुदायको भए पनि आदिवासीहरूको परम्पराबाट प्रभावित भएको बताउनुभयो।
म त मधेसी मुस्लिम समुदायबाट पढेँ, मैले रक्सी खान मिल्दैन, मैले बङ्गुरको मासु खान मिल्दैन हैन, हाम्रोमा हराम भन्छ। अब यो भएको कारणले गर्दाखेरि त के भन्छ बङ्गुर खानै नमिल्ने, उहाँहरूको चाहिँ नियमित परिकार भएको कारणले गर्दाखेरि यो दुईटा समाजको बिचमा जुन एक किसिमको के भन्छ संवादहीनताको स्थिति छ, त्यसलाई तोड्नको लागि भए पनि हामी जस्ताहरू चाहिँ एकअर्काको फोरममा देखिनुपर्छ। र त्यो एकअर्काको फोरममा देखिएर त्यो गजबै नाचिन्छ। दिदीले मलाई एउटा, नानाले एउटा स्टेप सिकाउनु भयो अहिले भर्खरै मलाई यहाँनिर आएर। अनि खास गरी वाङजु दाई मामालाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ ए होइन, ए हस्, उहाँले चाहिँ भान्जा भान्जा भनिरहनु भएको थियो, त्यही भएर ए हजुर हो, उहाँले चाहिँ धन्यवाद। उहाँले डम्फुको चाहिँ मलाई एक दुईवटा ताल सिकाउनु भएको छ। म भोलि गएर चाहिँ यो डम्फुलाई अझै बजाउनका लागि कोसिस गर्नेछु। र यो कस्तो हो भने धेरैवटा तालहरूको बिचमा हामीले हाम्रो समाजमा चाहिँ समायोजन गर्नुपर्ने अवस्था छ। म 9 क्लासमा हुँदाखेरि बल्ल एउटा लामा भन्ने साथी चाहिँ हाम्रो क्लासमा एडमिसन गर्न आउनुभएको थियो। त्योभन्दा अगाडि न कोही किराँत समुदायबाट न कोही बुद्धिस्ट समुदायबाट हाम्रो क्लासमा पढ्नुहुन्थ्यो। त्यति बेलासम्म मेरो दिमागमा एकदमै धेरै पूर्वाग्रहहरू, कस्तो भन्दा नढाँटिकन भन्दाखेरि धेरै अग्रेसिभ हुन्छन् रे, कुटपिट गर्छन् रे, तुरुन्तै खुकुरी निकाल्छन् रे भन्ने किसिमको पूर्वाग्रह हामीलाई सानैदेखि फिट गरिन्छ। तर यसो हेर्छु यो केटामा त यो खुकुरी त के चक्कु पनि ननिकाल्ला जस्तो छ हेर्दाखेरि त, होइन? अनि त्यहाँबाट चाहिँ पहिलो राउन्डको जुन पूर्वाग्रह छ त्यो सकियो। प्लस टूमा विराटनगर आइसकेपछि हाम्रो गाउँ चाहिँ कस्तो भन्दाखेरि हल्का कस्तो भन्दाखेरि खसीसम्म ठिक छ, राँगा खाएको कुरालाई चाहिँ नरुचाउने त्यस्तो समुदाय धेरै भएको। अनि हाम्रो समुदायमा त राँगा काटेको देखाएको थिएनौँ हामीले, खुलेआम काटेको देखाएको थिएनौँ। यसो 15 किलोमिटर हिँडेर विराटनगर आइन्छ, यसो फ्रेस हाउस नै हेर्छु, बाउलाई सोध्छु के हो यस्तो खुलेआम बेचिरहेछन् त? होइन, यो विराटनगर हो, विराटनगरमा थुप्रै समुदायका मान्छेहरू बस्छन्, यहाँ राँगा खाने समुदाय पनि बस्छ, नखाने समुदाय पनि बस्छ, त्यही भएर चाहिँ यहाँ त्यसको पसल हुनु अनौठो होइन। त्यसपछि बल्ल मैले यो गाउँको घेराभित्र सीमित रहेपछि चाहिँ मेरो जुन पूर्वाग्रह थियो नि एउटा, त्यो पूर्वाग्रह विराटनगर आएपछि तोडियो। त्यसपछि विराटनगर आएपछि काठमाडौँ आइन्छ। काठमाडौँ आएपछि थुप्रै आदिवासी जनजाति समुदायका साथीहरूसँग भेटघाट हुन्छ। जुन आदिवासी जनजाति समुदायलाई चाहिँ योभन्दा अगाडि हामीलाई हेप्ने यिनीहरू पनि हो भन्ने किसिमको पूर्वाग्रह जुन दिमागमा थियो, पछि गएर थाहा पाइन्छ राज्यको उपेक्षामा र हेपाइमा त हामीभन्दा पनि बढी उहाँहरू पर्नु भएको छ। किन भन्दा तामसालिङको कुरा गर्ने हो, नेवाको कुरा गर्ने हो, लिम्बुवान खम्बुवान किराँतको कुरा गर्ने हो, मगरातको कुरा गर्ने हो, खसानको कुरा गर्ने हो भने यो कुराहरू त एकअर्कासँग कुराकानी नगरिकन, संवाद नगरिकन यो विषयहरू बारेमा एउटा धारणा बनाउन सकिँदैन। यो जति बेला 1 नम्बर प्रदेशको नामाकरण भइरहेको थियो, पूर्वको राई लिम्बूहरूमाथि गोली चलाएर मध्यरातमा कर्फ्यू आदेश जारी गरेर जति बेला नामाकरण भइरहेको थियो, त्यति बेला म पनि नामको लागि किन यति पछि पर्या होलान् जस्तो मलाई लाग्थ्यो त्यति बेला। तर नाम पहिचानसँगै सबै अधिकार जोडिएको रहेछ भन्ने कुरा त यो समुदायसँग इन्टरेक्ट गरेपछि थाहा पाइन्छ नि त।
सो कार्यक्रममा आदिवासी समुदायका सांस्कृतिक तथा धार्मिक परम्परा, मौलिक ज्ञान र जीवनशैलीलाई नवपुस्ता बीचमा हस्तान्तरण गर्न आयोजना गरिएको नेपाल आदिवासी जनजाति युवा महासंघका अध्यक्ष किरण श्रेष्ठले जानकारी गराउनुभयो। आदिवासी जनजातिको भूमि, प्रकृति, वन, कृषि तथा जैविक विविधतासँग सहअस्तित्वमा आधारित जीवन पद्धति र संस्कारहरू विद्यमान छन्। यस्ता संस्कृतिजन्य ज्ञानलाई संरक्षण र पुस्तान्तरण गर्नुपर्ने आवश्यकतामा यो कार्यक्रमले पनि थप मद्दत पुग्ने विश्वास गरिएको छ। क्यामेरामा दशीराम थारूका साथमा सरला चौधरी, कोन्जोसोम, ललितपुर।